साथीहरू नमस्ते। भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ। त्यसको सङ्घारमा यो विषयमा अलिकति चर्चा गरौँ जस्तो मलाई लाग्यो। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म कसरी यहाँ पुग्यो, अहिलेसम्म के गर्यो भन्ने भन्दा पनि नेपाली समाजको एउटा सदस्यको हिसाबले मैले हेर्न खोजेको देशको प्रमुख राजनीतिक दल उसको भविष्य कस्तो होस् भन्ने म चाहन्छु। अनि त्यस पछाडि त्यस्तो होला कि नहोला भन्नेमा मेरो आफ्ना संशयहरू तिनीहरूमा केन्द्रित भएर, संशय र मेरो शुभकामना पनि भनौँ न, त्यसमा केन्द्रित भएर म आज कुराकानी गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा मैले योभन्दा अगाडि लेख्दै बोल्दै आएका कुराहरूमध्ये एउटा एकदम महत्त्वपूर्ण सामग्री भेटियो, मैले भर्खरै खोजेको। 2079 मङ्सिर 8 गते है, त्यतिखेर मेरो विचारमा भर्खर त्यो चुनाव हुने क्रममा थियो क्यारे, भनेको योभन्दा अगाडिको जुन संसदीय चुनाव हो त्यो हुनुभन्दा ठ्याक्कै अगाडिको जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनएमा के छ भनेर मैले एउटा सेतो पार्टीमा एउटा लामो आर्टिकल लेखेको थिएँ। त्यसको अलिकति हिस्सा म तपाईँलाई पढेर सुनाउँछु। त्यो भयो भने चाहिँ के हुन्छ भने ठ्याक्कै आजको छलफलको लागि एजेन्डा सेट हुन्छ। अनि त्यस पछाडि त्यसले चाहिँ जुन त्यो पार्टीलाई क्रिटिक गर्ने, त्यसलाई हेर्ने, त्यसलाई मूल्याङ्कन गर्ने मेरो आफ्नो जुन प्रक्रिया हो 4-5 वर्ष, त्यो सिलसिलालाई पनि यसले देखाउँछ। ल सुन्नुहोस् है। अनि अलिकति त्यतिखेर मैले गरेको प्रक्षेपण जस्तो मिल्यो कि मिलेन भन्ने पनि हेरौँ। त्यो आर्टिकलमा मैले लेखेको छु, सत्तालाई आफ्नो ठेकेदारी जस्तो बनाएका नेताहरूलाई देखाइदिउँ भन्ने मात्रै आशय हो भने रासोपाले अब नयाँ केही गर्नै पर्दैन है। त्यो योभन्दा अगाडिको चुनाव हुने सङ्घारमा मैले लेखेको। मानिस ती नेताको कार्टेलसित यति क्रुद्ध छन् कि धेरैले उनीहरूसित बदला लिन मात्रै पनि यसपटक रासोपालाई थुप्रै भोट दिएका छन्। यो चुनाव लगत्तै गरेछ, भोट दिएका छन् भनेर मैले लेखेको छु है। तर मेरो अपेक्षा के भने धेरै होनहार युवा साथीहरू खटेको यो पार्टीले त्योभन्दा माथि उठेर दीर्घकालसम्मका लागि नेपालको राजनीतिमा विकल्प निर्माण गरोस्। मेरो यो शुभेच्छा उहिलेदेखि अहिलेसम्म एकदमै निरन्तर छ र मैले बारम्बार भन्दै आएको पनि छु। अरूलाई गाली गर्ने मात्रै होइन, ऊ उभिने आफ्नै एउटा ठोस धरातल होस् राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, जहाँ पितृसत्ता, लिङ्गभेद, जातिभेद, नस्लभेद आदिको गन्धसम्म नआओस्। उसले भिडबाट डोरिने होइन कि गलत दिशातिर लागेको भिडलाई समेत सही दिशातिर मोड्न सकोस् है। मैले 2079मा जे लेखेँ अहिले पनि सबैभन्दा प्रमुख त्यो पार्टीप्रति मेरो शुभेच्छा भनेको चाहिँ यो हो। सत्ता प्राप्तिपछि अब एकदम गाँठी कुरा है, सत्ता प्राप्तिपछि बल्ल नैतिकताका कुरा गरौँला, नैतिकताका कुरा हेरौँला भनेकै कारण अहिलेका दलले जुन दुरावस्था सिर्जना गरे त्यसबाट रासोपाले बेलैमा पाठ सिकोस् र गल्ती नदोहोऱ्याओस् भनेर मैले 2079 सालमा लेखेको रहेछु है। त्यतिखेर त्यसको लगत्तै मैले मङ्सिरको त्यो आर्टिकल भयो राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनएमा के छ भन्ने, पुसमा चाहिँ बालेनका समर्थकले नबुझेको सामाजिक करार भनेर चाहिँ बालेन शाह त्यतिखेर काठमाडौँ महानगरको मेयर भइसकेको अवस्था थियो, स्थानीय चुनाव पहिला भएको थियो नि त। अनि त्यस पछाडि त्यतिखेर जुन काठमाडौँमा जुन चलेको तोडफोड थियो त्यसको बारेमा केन्द्रित भएर मैले अर्को एउटा आर्टिकल लेखेको थिएँ। यसबाट तपाईँहरूले अलिकति स्वाद पाइसक्नुभयो कि मैले कस्तो खालको क्रिटिक गर्दै आएको छु राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर। पहिलो कुरा चाहिँ त्यो प्रक्षेपणको कुरा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो कुरा त्यो योभन्दा अगाडिको चुनावमा पनि राम्रै ठिक ठिकै गरे हो, उसको आफ्नो जहिले ओरिजिन भयो त्यो हिसाबले। यसपालि एकदमै छलाङ नै लगाए, झन्डै झन्डै दुई तिहाईको सरकार नै बनायो है। अनि तर अहिले चाहिँ हामी कस्तो सङ्घारमा छौँ भने त्यो सरकार बनि पनि सक्यो, त्यसले केही महिना शासन पनि गरिसक्यो, त्यस पछाडि त्यो सरकारको शीर्ष स्थानमा चाहिँ रवि लामिछाने आफू नभएर वरिष्ठ नेता भनेर बनाइएका बालेन्द्र शाह पनि भए। र मैले यो आर्टिकल लेख्ने बेलाको जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह अलिकति फरक फरक थिए, त्यो दुईटा चिज एक ठाउँमा पनि आए र एकदम राजनीतिक रूपमा एक किसिमको प्याराडाइम सिफ्ट भयो नेपालमा। त्योभन्दा अगाडि राईदाई गरेका भन्न मिल्ने जुन चाहिँ एउटा कार्टेल जस्तो बनाएर शासन गरेका थिए तिनवटा पार्टीका तिनजना नेताहरूले, त्यसलाई तोड्न सफल भयो। सो what next? दुईटा प्रश्न। बदलिन त बदलियो, बदलिए पछाडि नेता र पार्टी मात्रै बदलिए कि यहाँको स्थिति पनि बदलियो, पहिलो कुरा। र दोस्रो र अझै महत्त्वपूर्ण कुरा भनेको हामी जाँदैछौँ कहाँ? अहिले सबैजना नेपालीहरूको साझा सरकार भनेको नयाँ सरकार बन्यो ल, नयाँ राजनीतिक शक्ति सत्तामा पनि पुग्यो, तर अब हामी जाँदै कहाँ छौँ त, हाम्रो भविष्य कता जाँदैछ भन्ने एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यसमा तपाईँ हामीले मन्थन गरेकै छौँ र सबैभन्दा धेरै चासोको चाहिँ खास गरी हामीले राजनीतिको कुरा गर्दाखेरि सबैभन्दा प्रमुख चासो भनेको देश कता जाँदैछ भन्ने स्वभाव त हुन्छ। किनभने देश ओह्रालै ओह्रालो लाग्यो भने तपाईँ हामी मात्रै व्यक्तिगत रूपमा आफै एउटा परिवार मात्रै हामी एकदम माथि लाग्छौँ भन्ने चाहिँ कमै हुन्छ। अनि त्यस पछाडि देशले राम्रो गर्यो भने हामी पनि अगाडि जाने सम्भावना राम्रो हुन्छ। त्यसो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा पहिला अलिकति ऐतिहासिक पृष्ठभूमि खोतलौँ है। यो आर्टिकलमा मैले एकदमै काम लाग्ने कुरा भेटेँ। त्यो काम लाग्ने कुरा भनेको जुन सुरुवाती राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने बेलाको डकुमेन्टमा के थियो अनि त्यो म तपाईँलाई अलिकति पढेर सुनाउँछु। दुईटा छोटो छोटो प्याराग्राफ छ। त्यस पछाडि यो महाधिवेशनमा के आउँछ अब हेर्नुहोस् है। यो महाधिवेशन सकिएपछि पछाडि एकचोटि हामी फेरि चर्चा गरौँला, नयाँ कुरो आयो कि आएन, के आयो भनेर। यो पार्टीको यात्रा सुरु कसरी भएको थियो भन्दाखेरि ल सुन्नुहोस् है, यिनीहरूले उतिखेर लेखेको डकुमेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको स्वतन्त्रको अर्थ के हो भनेर त्यतिखेर उनीहरूको वेबसाइटमा लेखिएको थियो। त्यसले के भन्छ अब सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा प्रयुक्त स्वतन्त्र शब्दले निर्दलीय, दलविहीनता र एकल उम्मेदवारीको पक्षपोषण गर्ने बुझाउँदैन। कुनै पनि परम्परागत सैद्धान्तिक वाद वा विचारबाट स्वतन्त्र रहेर राज्यमा विधिको शासन लागू गर्न तथा आम मानिसहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन गर्न आवश्यक देखेमा कुनै पनि वाद, विचार, सिद्धान्तलाई साधनका रूपमा प्रयोग गर्न र त्याग्न स्वतन्त्र छ भन्ने चाहिँ बुझाउँछ। ती सबै प्रयत्न र उपयोग संविधान र लोकतन्त्रको परिधिभित्र रहेर हुनेछन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो है। अब आज चाहिँ अलिकति यसको व्यवहारिक पाटोमा जानुभन्दा अगाडि अलिकति सैद्धान्तिक पनि चर्चा गरौँ है साथीहरू। तपाईँले कति याद गर्नुभयो थाहा छैन, तर यो लाइन एकचोटि फेरि अलिकति पढेर सुनाउँछु है। कुनै पनि परम्परागत सैद्धान्तिक वाद वा विचारबाट स्वतन्त्र रहेर राज्यमा विधिको शासन लागू गर्न है। वाद र विचारबाट स्वतन्त्र रहने, त्यसबाट अलिकति पर बस्ने, अनि त्यो विधिको शासनलाई परिभाषित केले गर्छ ल हेर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाह नेतृत्वको सरकार अहिले जुन यति धेरै कुहिरोको काग भएको जस्तो देखिन्छ विभिन्न मुद्दाहरूमा, त्यो कहाँबाट आएको, त्यसको ओरिजिन कहाँ छ भने परम्परागत वाद र विचारबाट स्वतन्त्र छौँ पनि भन्छ, तर विधिको शासन लागू हुने गर्नु। त्यो विधिको शासन भनेको के हो? त्यो विधिको शासनभित्र देशको सबै मान्छे अटाउने हो कि होइन? विचारको सङ्कट हेर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विचारको मामलामा हामीले यति धेरै प्रश्न सोध्नुको, यो देशको हुने खाने अथवा जमिन हुने, सम्पत्ति हुने, घर हुने, कर तिर्ने ती मान्छेहरू मात्रै समेटिने हुन् कि त्यो विधिको शासनमा यो समाजले अहिलेसम्म किनारामा पारेका कारणले जग्गा नहुने, घर नहुने, नागरिकता नहुने ती खालका समुदाय पर्ने हुन् कि होइनन्? त्यो कुरामा सैद्धान्तिक प्रष्टता छैन, किनभने ओरिजिन त्यहाँबाट भएको छ है। अर्को कुरा, आम मानिसहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन गर्न आवश्यक देखेमा कुनै पनि वाद, विचार, सिद्धान्तलाई साधनका रूपमा प्रयोग गर्न र त्याग्न स्वतन्त्र छ भन्ने बुझाउँछ। यो पनि अर्को अलिकति चिन्ताजनक र डरलाग्दो कुरा हो है। यसको मतलब के छ भने जति पनि वाद, विचार र सिद्धान्त छ तिनीहरूलाई हामी चाहिँ एक्सपेरिमेन्ट गर्दै गर्छौँ, प्रयोग गर्दै गर्छौँ। त्यसले चाहिँ सुशासन भयो, आम मान्छेको जीवनमा सकारात्मक परिवर्तन भयो भने चाहिँ त्यसलाई अपनाइरहन्छौँ, अनि त्यो भएन भने चाहिँ हामी के गर्छौँ भने त्यसलाई छोड्छौँ है। अब हेर्नुहोस् त, त्यो अपनाउनुभन्दा अगाडि त्यो सही हो कि होइन भनेर थाहा हुनुपर्ने हो कि होइन? त्यो त ट्रायल एन्ड इररको कुरा भयो नि त। गर्दै जाने, घर भत्काउँदै जाने, त्यस पछाडि बनाउन सकिन्छ कि सकिँदैन थाहा छैन, डोजर लगाइहाल्ने, भत्काइहाल्ने, त्यहाँबाट विस्थापित गरिहाल्ने, व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भनेर पछि हेरौँला भन्ने कुरा यहाँ आयो कि आएन? हेर्नुहोस् है, तपाईँ हामीले यो दस्तावेजको कुरा, सैद्धान्तिक कुराहरू त्यसमा हामी जाँदैनौँ, त्यसले गर्दाखेरि यस्तो विषयमा बहस हुँदैन। तर यो सबै प्रक्रियाको खास गरी पछिल्लो समय जुन विभिन्न हाम्रो ठाउँबाट हेर्दाखेरि कमजोरी जस्तो देखिएको छ यो सरकारको, अब उसको पक्षधरको हेर्दाखेरि त्यो चाहिँ एकदम वीरता, नायकत्व त्यसको पनि भाष्य बनिरहेको छ। तर जसले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले अलिकति विचारशील भएर क्रिटिकल्ली नै हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि यो महाधिवेशनको कुरा गर्दै गर्दाखेरि यो महाधिवेशनमा कस्ता विचार आउँछन्, कस्ता मुद्दा उठ्छन्, तिनमाथि बहस कस्तो हुन्छ, तिनलाई कसरी लिपिबद्ध गरिन्छ, त्यो कुरा किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा देखाउन मैले तपाईँहरूलाई यो देखाएको है। सैद्धान्तिकबाट व्यवहारिकको अलिकति एउटा ठोस उदाहरण दिन्छु तपाईँहरूलाई। केही दिन अगाडि रन्जु दर्शनाजीले एउटा इन्टरभ्यू दिनुभएको थियो निमेश बन्जाडेसित हो क्यारे। त्यस पछाडि त्यो इन्टरभ्यूको क्लिपहरू खुब भाइरल भएको थिए है। त्यो क्लिप हेरेर मान्छेले के भन्यो भने धेरैजना मान्छेले कठै अथवा ठिक्क पर्यो अथवा बल्ल खायो अथवा यो हो तिमीहरूको हैसियत भन्ने किसिमले खिसीट्युरी गरेर सेयर गरेको देखाएको थिएँ मैले त्यो रन्जु दर्शनाको त्यो क्लिपहरू हो। तर मलाई सोध्नुहुन्छ भने नि म चाहिँ अलिकति राहतको महसुस गरेँ त्यो क्लिपहरू हेरे पछाडि। पुरा भिडियो चाहिँ मैले हेरेको छैन। मलाई राहत किन महसुस भयो भने त्यसमा रन्जु दर्शनाले एकदम सरासरसित प्रधानमन्त्री बालेन्द्र शाह भन्ने मान्छे पनि एकजना व्यक्ति हो, उहाँबाट गल्ती हुनसक्छ र उहाँबाट गल्ती कुरा मुखबाट फुस्किएको हुनसक्छ र जो मान्छेले त्यो फुस्किएको कुरालाई चाहिँ सही गर्नको लागि नेपालले भारतको सीमा मिचेको छ भन्दै खोज्दै खोज्दै हिँडेर गएर त्यो गरे, अनि किन त्यस्तो गरेका होलान् भनेर चाहिँ निमेशजीले त्यहाँ प्रश्न सोध्नुहुन्छ। त्यो गर्दाखेरि उनीसँग तिनवटा विकल्प थिए भनौँ न। एउटा चाहिँ उनीहरूले गलत गरे भन्ने, एउटा चाहिँ एकदम सही गरे भन्ने, अर्को चाहिँ बिचको, त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ भन्ने है। त्यो उनीहरूलाई सोध्नुपर्छ भन्नेसम्म आउनु भनेको मेरो विचारमा जुन अहिले बालेन्द्र शाह र उनको वरिपरिका जुन सल्लाहकारहरूको समूहमा एउटा नार्सिसिस्टिक एरोगेन्स है, आत्ममुग्धता सहितको घमण्ड भनौँ न, त्यस्तो खालको देखिन्छ नि, त्यसबाट कमसेकम बचेका कोही न कोही त मान्छे रहेछन् है। मान्छेको जुन त्यो भल्नरेबिलिटी छ नि, भल्नरेबिलिटी भनेको जोसित सबैभन्दा धेरै छ उसले त्यसलाई लुकाउन त्यति नै धेरै बल गर्छ है। र रन्जु दर्शनाका माथि मेरा आफ्ना अनेक प्रश्नहरू छन्, मैले योभन्दा अगाडि पनि आलोचना गरेको छु। खास गरिकन भूमिहीनहरूलाई राज्यले जस्तो व्यवहार गर्यो त्यसप्रति उनको आफ्नो रवैया को मैले एकदमै कठोर कटु आलोचना गरेर योभन्दा अगाडि लेखेको पनि छु। तर यो चाहिँ प्रसङ्गमा मलाई के लाग्छ भने कमसेकम आफ्नो पार्टीभित्र कसैले केही गर्यो, त्यो आफूलाई गलत लाग्यो भने त्यो गलत लाग्दा लाग्दै पनि ताली बजाएर त्यसलाई चाहिँ ओहो महान काम हो भनेर पछाडि लाग्ने लगभग धेरैजसो त्यस्तै देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर सबै चाहिँ त्यस्तो रहेनछन् है भनेर त्यो मलाई अलिकति ढाडस जस्तो भएको अवस्था त्यो थियो। दोस्रो कुरा मैले तपाईँहरूलाई त्यो भने है। अब पार्टीको रूपमा रास्वपा कता जाला के होला, यो महाधिवेशनले चाहिँ यसलाई खास दिशा देला कि नदेला भन्ने मेरो अनुमान चाहिँ के छ भने एक त हामी यो समय नै एकदम तमासाको समयमा छौँ, स्पेक्टाकलको समयमा छौँ है। यसमा तमासा छिटो बिक्छ, तमासाको धेरै पैसा पर्छ, तमासामा धेरै ध्यान आउँछ। अनि त्यस पछाडि तमासाको बादशाह अहिले नेपालको प्रधानमन्त्री छन्। अनि त्यसो हुनाले यो महाधिवेशनमा पनि तमासै हुने सबैभन्दा ठुलो जोखिम चाहिँ मैले देखेको के भने चाहिँ तमासा गरेरै अब यो एक लेभलको तमासा त सुरु भइसकेको छ। अब एकदम हामी नयाँ किसिमले गर्छौँ भनेर आएको पार्टीले पनि पुरै पुराना पार्टीहरूले जस्तो ठाउँ ठाउँमा पुरा त्यो फ्लेक्सहरू लगाएर झन्डाहरू दुवैतिर लगाएर एकदम झकै झकाउ पारेको छ। त्यसको चाहिँ त्यो नगर्दा पनि हुन्थ्यो कि भन्ने किसिमले त्यो गर्दाखेरि सोधिएन। त्यो भनेको तमासा रासोपाले मात्रै गर्छ भने होइन कि तमासा मात्रै गर्थे। एकभन्दा अगाडि एमालेको के अरे ओलीको एमाले पनि त्यही गर्थ्यो, देउवाको काङ्ग्रेसले पनि त्यही गर्थ्यो, प्रचण्डको उसले पनि केही गर्थ्यो। विचारमा उनीहरूले आफैले पनि काम गरेका थिएनन्, आफूले बोक्छौँ भनेको विचारप्रति पनि उनीहरू इमान्दार थिएनन्। त्यसले गर्दा बिग्रियो देश भनेर चाहिँ हामीले भन्दै आयौँ। देश बिग्रियो पनि, अस्तव्यस्त भए पनि, विस्फोट पनि भयो, आन्दोलन पनि भयो। तर त्यसबाट आएको पार्टीले चाहिँ वास्तवमै अलिकति प्याराडाइम सिफ्ट किसिमले के अरे नयाँ किसिमले सोच्ने, नयाँ किसिमले अगाडि जाने गर्न सक्छ कि सक्दैन भन्ने मुख्य प्रश्न हो। त्यसो त मलाई जोखिम मैले देखेको अहिलेको प्रमुख जोखिम भनेको के भने, ल हेर्नुहोस् त, देश यस्तो अवस्थामा छ, समाज यस्तो अवस्थामा छ, यदि हामी देशभित्र एकदमै बलियो हुन्थ्यौँ भने पनि भूराजनीतिक अवस्था हेर्नुहोस् त, हाम्रो छिमेकमा भारत, चीन कस्ता देशहरू छन्, कति चलायमान छन्, उनीहरूको बिच चाहिँ स्वार्थहरूको टकराव कस्तो छ। हजुर चलो म एकछिनमा आउँछु है। त्यस पछाडि उनीहरूले त्यो दुईटा मिलेर नेपाललाई पेल्दाखेरि के हुन्छ भूराजनीतिको कुरा हेर्दाखेरि है। त्यस पछाडि बाँकी सिङ्गो विश्व व्यवस्था चाहिँ कसरी डामाडोल भएर एउटा एक किसिमको व्यवस्था भत्किसकेको छ, अर्को व्यवस्था बनेको छैन। संसारभरि कस्तो मनपरी गरिरहेका छन् अलिकति पनि शक्तिमा हुनेहरूले। एकपट्टि त्यो चलिरहेछ, अर्कोपट्टि एआईले जुन कस्तो क्रान्ति ल्याइरहेको छ, त्यसले संसारभरि रोजगार बजार कसरी चाहिँ बदलिराखेको छ। अमेरिकाले इरानमा त्यो एउटा युद्ध गर्दा बित्तिकै कति आर्थिक कठिनाइ भोग्नु पर्यो र कति त्यसले हाम्रो चाहिँ जुन अर्थतन्त्रको जुन ठुलो हिस्सालाई थेग्ने मध्यपूर्व हो, त्यसको अर्थतन्त्र कसरी बदलिने हो भनेर अझै हेर्ने क्रममा छौँ हामी, हेर्न बाँकी नै छ। अनि त्यस पछाडि अझै यो एआई र अटोमेसन बढ्दै जाँदाखेरि समग्रमा कामको भविष्य नै के हुने भन्ने कुरामा यति ठुला प्रश्न चिन्हहरू छन् है। यो सबै मैले तपाईँहरूलाई लिस्ट किन बनाएको भने मैले देखेको यो देशमा झन्डै झन्डै दुई तिहाई लिएर शासन गरिराखेको पार्टीमा चाहिँ यी सबै विषय, अझ क्लाइमेट क्राइसिस त मैले भन्नै छुट्याएँ। क्लाइमेट क्राइसिसको कुरा गर्दा संसारको सबैभन्दा कम कार्बन उत्सर्जन गर्ने, पर क्यापिटा पनि सबैभन्दा कम कार्बन उत्सर्जन गर्ने मध्येको देश एउटा नेपाल, तर त्यो भल्नरेबिलिटीको हिसाबले चाहिँ टपको एकदमै नजिक भएको, त्यो हिसाबले चाहिँ त्यसलाई कसरी कोप गर्ने, कसरी फेस गर्ने भन्ने त अर्को पाटो छँदैछ। मैले खोजेको सत्तारूढ पार्टी सरकार त्यो चाहिँ कस्तो हो भने योभन्दा अगाडि ओली, देउवा र प्रचण्डले आफ्नो स्वार्थ, आफ्नो सत्ताको जोड घटाउभन्दा बढी केही पनि हेर्न सकेनन्। अब चाहिँ त्यसलाई नागेर अगाडि जान सक्ने, त्यस पछाडि आफ्नो स्वार्थ नहेरेर देशको स्वार्थ हेर्न सक्ने, भविष्य हेर्न सक्ने, विगतको कुनै कुरा मात्रै अड्केर नबस्ने त्यस्तो खालको पार्टी चाहियो भनेको के अरे हामीलाई चाहिएको त त्यो हो नि त है। अब यसमा एउटा कुरा अब महाधिवेशनपछि के होला हेर्न बाँकी नै छ। म एक दुईटा उदाहरण तपाईँहरूलाई दिन्छु है, एकदमै व्यवहारिक उदाहरण दिन्छु। जस्तो कि यो वर्ष अवधिसम्म के अरे कम भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको, त्यति हुँदाहुँदै पनि यसले एउटा बजेट बनाइ नै सक्यो, बनाएर अब त्यो कार्यान्वयनमा जान नयाँ आर्थिक वर्ष आउन बाँकी नै छ है। मैले चाहेको चाहिँ सत्तारूढ पार्टी के हो भने उसले हेर्नुपर्ने, जस्तो कि काठमाडौँको कुरा गऱ्यो भने काठमाडौँबाटै कुरा सुरु गरौँ न त, यो देशमा काठमाडौँको पालो नआइकन अरूको पालो आउँदैन होइन, हामी पनि अब त्यही गरौँ। काठमाडौँको कुरा गर्दाखेरि पहिलो कुरा त काठमाडौँ वायु प्रदूषणले गर्दाखेरि बसि नसक्नु भएको छ है। प्रदूषण फेरि वायुको मात्रै छैन, पानीको उस्तै छ, माटोको उस्तै छ है। त्यस पछाडि काठमाडौँलाई बस्न लायक सहर बनाउने भने चाहिँ पहिलो प्राथमिकता, पहिलो टार्गेट भनेको यो वर्ष हामीले सरकारको नीति कार्यक्रममै यहाँको वायु प्रदूषण यस्तो छ, पछिल्लो 10 वर्षको AQI को डाटा यस्तो छ, ट्रेन्ड यस्तो छ, यो वर्ष चाहिँ हामीले यसलाई यतिबाट यतिमा झार्न, यति वर्षमा यतिमा झार्ने हो, त्यसो हुँदा यो अनुसार हामीले प्लान बनायौँ भनेर त्यो आउन सकेको भए कस्तो हुन्थ्यो, पहिलो कुरा है। यो सबै कुरा फेरि महाधिवेशनसित पनि जोडिन्छ, म अहिले पहिला गभर्नेन्सको कुरा गर्दैछु। अर्को कुरा सुन्नुहोस् त, यो त कसैले म बाहेक अरू कोही मान्छेले चर्चा गरेकै सुनेको छैन मैले है, कम्तीमा पनि यसै गरिकन पब्लिक फोरममा। अर्को भनेको काठमाडौँ सहरमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा सडकमा त्यो जाममा बसेर फसेर जुन चाहिँ रस आवरमा खास गरिकन 3-4 किलोमिटर जान 1 घन्टा छुट्याउनु पर्नेछ, त्यसले गर्दाखेरि काठमाडौँ सहरको प्रोडक्टिभिटी लस कति होला, मान्छेको उत्पादनशीलता कति के अरे कति घटेको होला, मान्छेलाई स्ट्रेस कति परेको होला, त्यस पछाडि हाम्रो सहरको ओभरअल क्वालिटी त्यसले कति कम पुऱ्याएको होला, त्यसको पनि ट्रेन्ड के छ होला, त्यो कति सजिलो आउँछ हेर्नुहोस् त। काठमाडौँमा आजभन्दा 10 वर्ष अगाडि कुन कुन किसिमका कस्ता कस्ता साधन थिए, सडक कति थियो अनि अहिले कति छन्, त्यो बढ्ने रफ्तार कति बढ्यो, अब त्यसलाई म कति वर्षमा घटाउँछु, अनि त्यसले चाहिँ जुन कति पर्सन आवरमा जुन त्यसको प्रोडक्टिभिटी हुन्छ कति लस भयो, त्यो सजिलैसँग क्यालकुलेट हुन सक्थ्यो। त्यसलाई यति वर्षमा यति पुऱ्याउँछु अनि त्यस पछाडि अब एक वर्षभित्र चाहिँ यसलाई यति घटाउनको लागि मैले सार्वजनिक यातायातमा यस्तो यस्तो काम गर्छु, सरकारले भन्दाखेरि हामी यस्तो काम गर्छौँ, त्यस पछाडि अरू नीतिगत कुराहरू यस्तो गर्छौँ, साना सवारी साधनहरूलाई विस्थापित गर्न यस्तो गर्छौँ, त्यस पछाडि भनेर यदि त्यो गरेको भए, त्यो टार्गेट राखेको भएदेखि बल्ल के हुन्थ्यो भने ल देउवा ओली प्रचण्ड गए, गएर कस्तो राम्रो भयो, अब नयाँ सरकार, नयाँ अब युवाहरू आए, युवाहरूले नयाँ किसिमले सोचे, नयाँ टार्गेट बनाए, अझ अब काठमाडौँबाट सुरु गरे, अब बाहिर आउँ। नेपालमा भरतपुर, पोखरा, विराटनगर, वीरगञ्ज, धनगढी, महेन्द्रनगर लगायत थुप्रै सहरहरू छन् जुन आजको 10 वर्ष पछाडि आजको काठमाडौँ जस्तो बन्ने हुन्। त्यस्तै ग्रिडलक हुने हो, त्यस्तै पोल्युसन बन्ने हो। आजको काठमाडौँलाई चाहिँ सरकारले चाहेर पनि साइकल मैत्री सहर बनाउन धेरै गाह्रो छ। बनाउने हो भने 10 वर्ष 15 वर्ष योजना ल्याउनुपर्छ। तर काठमाडौँ बाहिरको हरेक सहरलाई चाहिँ एकदमै सजिलैसित साइकल मैत्री सहर बनाउन सक्थ्यो है। त्यो गर्दाखेरि चाहिँ म जस्तो साइकलका पारखीहरूलाई मात्रै होइन, अर्को बुझाइको सङ्कट यहाँ त्यो छ। यहाँ साइकल भनेको साइकल चढ्ने मान्छेको मात्रै मुद्दा भइरहेको छ, जबकि तपाईँ चार पाङ्ग्रे गाडीमा चढ्नुहुन्छ, तपाईँको आफ्नो चार पाङ्ग्रे सवारी साधन छ भने पनि साइकलको लेन अलग भयो भने तपाईँको नाप्यो भने दिनभरिमा त्यो उसको स्ट्रेस हर्मोनको लेभल तपाईँको कम हुन्छ, तपाईँको मेन्टल हेल्थ राम्रो हुन्छ। फुटपाथ साइकल लेन अलग अलग हुने र बाटोमा अरू गाडीको लागि फरक बाटो हुने हो भने है, एउटा कुरा त्यो। दोस्रो भनेको जुन हामी एक किसिमको ट्र्यापमा पर्छौँ, मैले अघि तपाईँहरूलाई के अरे भू राजनीतिको एउटा कुरा गरिहालेँ, त्यसमा चाहिँ पेट्रोलियम एउटा छ, रासायनिक मल यस्तो अर्को छ, त्यसमा 70, 80, 90% यदि सब्सिडी नदिने हो भने हाम्रो कृषि क्षेत्रको बजेटको एकदमै ठुलो हिस्सा चाहिँ अनुदानको रूपमा नदिने भने त्यो हामीले नेपालमा ल्याएर प्रयोग गर्नै सक्दैनौँ, हामीले अन्न उब्जाएर खानै सक्दैनौँ नेपालभित्र कति पनि, त्यस्तो अवस्था हामी पुगिसकेका छौँ है। पेट्रोलियम हामी एक दिनमा 1 अर्ब हाराहारी अथवा त्योभन्दा बढी पनि अहिले हामी आयात गर्छौँ। त्यो पेट्रोलियमको आयात कम कति हुन्थ्यो होला हेर्नुहोस् त। यदि यो सरकारले यो वर्ष नै नीति तथा कार्यक्रम र बजेटमा चाहिँ यो देशमा जहाँ पनि 40 मिटरभन्दा फराकिला बाटाहरू छन्, त्योभन्दा धेरै पनि सुरुमा गर्नु पर्दैन थियो कि, तिनीहरूमा अनिवार्य रूपमा साइकलको लेन राखिसकिनेछ एक वर्षमा, त्यो डेडिकेटेड साइक्लिङ लेन भनेर त्यो एक लाइन आइदिएको भए के हुन्थ्यो कल्पना गर्नुहोस् त। त्यसले यो देशमा कति के अरे हाम्रो यो उसलाई शहरी विकासलाई कस्तो आकार दिन्थ्यो। त्यस पछाडि केन्द्रीय सरकारबाट त्यो आउँदा बित्तिकै अनि स्थानीय निकायहरूले कति तदारुकता लिएर त्यो काम गर्ने थिए। त्यसले भोलिका दिनमा हामीलाई यातायातमा कति आत्मनिर्भर बनाउँथ्यो, हाम्रो पेट्रोलियमको आयात कति कम गर्थ्यो, प्रदूषण कति कम गर्थ्यो, हाम्रो PM 2.5 कति घटाउँथ्यो। यहाँ गाडी चलाउने, मोटर बाइक चलाउने, स्कुटर चलाउने मान्छेले साइकल लिएर हिँड्यो भने हेर्नुहोस् त, त्यसले आजको 5 वर्षभित्र देशैभरिका काठमाडौँ बाहेक बाँकी सबै जसो सहरहरू चाहिँ साइकल मैत्री सहरहरू बन्न सक्थे। मैले खोजेको नयाँ पार्टी यस्तो थियो। माहौल यस्तो छ कि अब त्यति पनि भन्ने सुन्ने अवस्थै छैन, किनभने हामीलाई त कुनै एउटा नायक टपक्क आइदिन्छ, त्यस पछाडि उसले सबै चमत्कार गरिदिन्छ भन्ने आम मान्छेको मनोविज्ञान पनि त्यही भइहाल्यो। त्यस पछाडि उसले पनि जो सत्तामा पुगे, शक्तिमा पुगे, राजनीतिक पार्टी जुन आयो उसले पनि त्यही भाष्यलाई प्रश्रय दियो। त्यसले गर्दाखेरि चाहिँ हामी त्यतातिर विषय प्रवेश नै भएन। त्यसो हुँदा यो एकदमै नयाँ जस्तो लाग्ने, कसैले सोच्दै नसोचे जस्तो देखिने कुरालाई मैले किन विषय प्रवेश गराएको भने कुराकानी गर्न, बोल्न, भन्न, सार्वजनिक विमर्श गर्न चाहिँ सुरु गरेन भने चाहिँ त्यो कहिल्यै पनि त्यो कार्यान्वयनमा जाने कुनै पनि सम्भावना हुँदैन है। त्यसो हुँदाखेरि जस्तो कि अब अहिले सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टी छ, अबको 5 वर्ष लगभग उसैले सरकार चलाउला, कुनै भवितव्य परेन भने। बालेन्द्र शाहले चाहिँ 5 वर्ष चलाउँछन् भन्ने मलाई एकदमै गम्भीर आशंका छ। एकै वर्षमा पनि मलाई एकदमै गम्भीर आशंका छ है, मलाई त्यो लाग्दैन उनी धेरै लामो समय चलाउँछन् भन्ने। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कि अब हाम्रो व्यवस्था नै धरापमा पर्यो भने अर्कै कुरा होइन, व्यवस्था चलिराख्ने भने चाहिँ अब 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा शासन गर्छ है। मैले रासोपाको महाधिवेशनमा खोजेको कुरा के भने, जस्तो दुई तिनवटा फरक आइडियाको मैले तपाईँहरूलाई उदाहरण दिएँ है, त्यो कुरा अर्थमन्त्रीले बजेटमा त ल्याउन सकेनन् है, तर हाम्रा एजेन्डा यी हुन्, अब हामीले यसरी अगाडि बढ्नुपर्छ भनेर रासोपाभित्र कुनै युवा साथीहरू, त्यो युवा साथीहरूमध्ये कतिजना चाहिँ फेरि हाम्रो एक्टिभिजमको ब्याकग्राउन्डबाट गएका साथीहरू पनि छन्, उनीहरूले बहसमा सम्म ल्याइदिएको भए के हुन्थ्यो। अहिले मलाई सबैभन्दा निराशा लागेको कुरा के भने, जस्तो कि अब थुप्रै पृष्ठभूमिबाट आएका छन्, रासोपामा विवेकशील पृष्ठभूमिबाट आएका यी यी नेता पदाधिकारीका आकांक्षी भनेर समाचार आयो, फोटो पनि आयो, झर्लक्क साथीहरूको फोटो आयो, तर के का लागि आउने हो?
है, उनीहरूले बोकेका आइडिया के हुन्, ती अरूभन्दा किन फरक छन् है, अनि त्यो आइडियाको लागि उनीहरूले कसरी एडभोकेसी गरिरहेका छन्, उनीहरूको कुरा चाहिँ हामीले कुरा सुनेको खै, हामीले अनुहारै हेर्ने हो। बालेनको अनुहार हेरेर मान्छेले उनलाई प्रधानमन्त्री बनाइदिए, अब पनि सबै अनुहार मात्रै हेरे हुने हो कि त्योभन्दा भित्र केही पनि चाहिने हो? अबको जोखिम चाहिँ म के देख्छु भने यो महाधिवेशनमा पनि एउटा औपचारिकता जस्तो, त्यस पछाडि अब रविजीलाई मेरो विचारमा पार्टी सभापतिमा निरन्तर भइरहनु छ, त्यो हुन्छ होला। र त्यस पछाडि पनि लगभग टिके प्रथा भनेर पहिला हामीले गाली गर्थ्यौँ, झन्डै झन्डै है चेतनाको हिसाबले। अब सायद त्यो भोटिङ हुँदाखेरि पनि राजनीतिक नेतृत्वको इसारा भनेको बालेन्द्र शाह र रवि लामिछानेको इसारा जो जो आकांक्षीहरूमाथि हुन्छ उनीहरू चाहिँ आउने, तर आइडियाको कुरा के फेरि विचारको सङ्कटको मैले तपाईँलाई अघि कुरा गरेको थिएँ नि है। हामीलाई विधिको शासन चाहियो है, अनि त्यसको लागि हामी विचार के अरे प्रयोग गर्न त्याग्न स्वतन्त्र छौँ है, अनि तर त्यो विधिको शासन कुन चाहिँ विचारबाट आउने, त्यसले कसलाई समेट्ने भन्ने चाहिँ छैन है। त्यस्तो जुन अवस्थाबाट अहिलेसम्म चल्यो त्यो अवस्था चाहिँ के भयो भने के हुन्छ भने यो तमासामै यो महाधिवेशन पनि टुङ्गियो भने चाहिँ अबका दिनहरू पनि त्यसरी नै अगाडि बढ्छन् है। र त्यो भयो भने मैले देखेको जोखिम के भने तुलना गर्दाखेरि कम्तीमा भने अहिले बालेन्द्र शाहको सरकारको पारा चाहिँ कस्तो छ भने यो देउवा र प्रचण्डसित पनि मिल्दैन है, एकदमै दुरुस्त नभनौँ तर धेरै हदसम्म केपी ओलीको शासनसित मिल्छ है। एकदम तजबिजको भरमा गर्ने शासन, त्यसको श्रृङ्खला हो। केही उदाहरणहरू अघि यहाँ पनि आइहाल्यो, भूमिहीनहरूलाई लखेटेको कुरा, त्यस पछाडि हिजो अस्तिको त्यो के अरे अख्तियारको पदाधिकारीहरूलाई दिनभरि बालेनले पनि होइन उनका सहयोगीहरूले लगेर दिनभरि थुनेर पक्राउ पुर्जी जारी गर्न लगाएको कुरा, र विधिको शासनलाई तिनवटा नेताहरूले जति थेत्तेरो पारेर जति कमजोर पारेका थिए त्यसलाई चाहिँ एकदम भुइँमै पुर्याउने, जिरोमा पुर्याउने दिशामा अहिले उनी चलिरहेका छन्। केपी ओली र बालेनको फरक के भयो भने चाहिँ केपी ओलीको नियत उस्तै उस्तै भए पनि इफिसियन्सी चाहिँ कम थियो है। उनको पार्टीभित्रको अन्तर्विरोध पनि भयो उनीहरूले एउटै नेकपा बनाउने बेलामा, अनि अरू कारणले पनि उमेर लगायत धेरै कारणले उनी जति चाहन्थे त्यति गर्न सक्दैनथे। त्यसो हुँदा उनले चाहिँ क्षति त पुर्याए संवैधानिक निकायहरूमा पनि। अहिले यस्तो चाहिँ जुन गडबड हालत छ त्यसको लागि एकदमै ठुलो दोषी भनेका केपी ओली थिए। अन्त त्यति हुँदाहुँदै पनि अहिले देशका सबै जसो संस्थाहरूलाई सबै किसिमले तहस नहस अथवा समाप्त गर्न भ्याएका थिएनन्। बालेन्द्र शाहको चाहिँ के देखिन्छ भने त्यो चाहिँ गरिहाल्ने र जे हुन्छ त्यो भनेको आफ्नो महानताको कारणले, आफ्नो तिलस्मीपन जादु हुन्छ नि, र एक किसिमको दुस्वप्नमा हामी बाँचिरहेका छौँ जस्तो लाग्छ। त्यस पछाडि यो दुस्वप्नबाट बिउजदाको दिन यो व्यवस्थालाई के होला भन्ने सबैभन्दा ठुलो चिन्ता चाहिँ अहिले मलाई लागिरहेको छ। र यदि यो अवस्थाबाट चाहिँ हामीले सेफ ल्यान्डिङ गर्ने हो भने मेरो विचारमा बालेन्द्र शाह जति कम समय नेपालको कार्यकारी प्रमुखको रूपमा भए त्यति राम्रो। पार्टीलाई केही क्षति हुने भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिलेसम्म ट्र्याक रेकर्ड हेरिकन मान्छेहरूको पनि अब धोका पुग्ने पुग्ने क्रममा छ। बालेन भनेर जुन एक किसिमको जुन बिम्बको लागि मान्छेहरूले भोट हालेका थिए र बालेन ब्रान्डको जुन चाहिँ सर्वस्वीकार्यता जस्तो थियो, खास गरी एक किसिमको मान्छेहरूमा अलिकति कम शिक्षा हुने, अब तोकेरै भन्नुपर्दाखेरि भूमिहीन नै जो मान्छेहरू विस्थापित भए उनीहरूमध्ये पनि एकदमै ठुलो हिस्साले बालेन्द्र शाहलाई को अनुहार देखेर यो मान्छेले चमत्कार गर्ला भनेर भोट दिएका थिए। त्यसो हुँदाखेरि त्यसबाट मान्छेहरू अलिकति मिच्छिनुभन्दा अगाडि नै बालेनलाई चलायो भने चाहिँ समस्या हुन्छ। त्यस्तो हतार पनि गर्नु हुँदैन मेरो विचारमा। तर एउटा एकदम सन्तुलित बिन्दुमा पुगेर बालेन्द्रजीको जुन बालवत फ्यान्टासी हो, म देशको कार्यकारी भएर चलाएर देखाइदिन्छु, चमत्कार गरिहाल्छु भन्ने, अनि त्यो उनीबाट सम्भव छैन भनेर व्यवहारिक रूपमा पुष्टि हुन पनि दिने, अनि तर त्यो पुष्टि भइसके पछाडि धेरै लामो पनि नजाने, त्यति गरिकन हुने भयो भने चाहिँ मेरो विचारमा पछिल्लो चुनावको म्यान्डेटले पनि राम्रैसँग काम गर्छ। र त्यस दिशामा अब भोलि पर्सि महाधिवेशनमा विषयहरूको उठान हुँदै गर्दा, त्यस पछाडि पदाधिकारीहरू चुन्दै गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका जो मान्छेले मत हाल्ने महाधिवेशनमा उनीहरूले त्यस अनुसार गरून् भन्ने मेरो शुभेच्छा छ। र सबैभन्दा ठुलो कुरा भनेको अन्तिममा मैले फेरि सुरुकै कुरा लगाएर टुङ्गाउँछु, कतिजना साथीहरूले पछि पनि सुन्नु भएको छ, जुन हामी एक किसिमले भन्नुपर्दाखेरि सत्ता र शक्तिमा पुग्नको लागि हामी कुनै वाद विचार र सिद्धान्तलाई हतियार बनाउनु पर्यो भने बनाउँछौँ, छोड्नु पर्यो भने छोड्छौँ भन्ने कुरालाई अलिकति मिलाएर त्यहाँ लेखेको छ होइन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने बेलाको त्यही हालत चाहिँ मेरो विचारमा अब नहोस्, किनभने त्यो भयो भने चाहिँ तिमीहरूले यस्तो लेखेका थियौ नि भनेर भन्ने ठाउँ पनि पाइँदैन क्या। खुलेआम हामीले उसको लागि यो विचार, यो सिद्धान्त, यो धरातलमा टेकेर हाम्रो मूल्य प्रणाली हो, हामी यसको लागि काम गर्छौँ भन्ने कुरा आउँदा भन्दा यदि त्यो आएन, हामी चाहिँ जे जे सुविधा हुन्छ त्यही चाहिँ गर्छौँ, बाँकी हामीलाई मतलब छैन भन्ने आइदियो भने चाहिँ मेरो विचारमा त्यो चाहिँ नेपालको भविष्यको लागि, हाम्रो साझा भविष्यको लागि अलिक दुर्भाग्यको कुरा हुन्छ जस्तो लाग्छ। खैर ठिक छ ल, मैले लामो समय पछाडि फेसबुक लाइभ गरेँ, आज म यति गर्छु। कृपया मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। फेसबुकमा हेर्ने धेरैजना साथीहरू युट्युबतिर जानुहुन्न, मैले युट्युबको लिङ्क दिइ नै राखेको हुन्छु। अनि त्यस पछाडि फेसबुक त्यति धेरै अलिक गम्भीर डिस्कोर्सको लागि त्यति धेरै उपयुक्त माध्यम होइन, लामो समय चल्ने उसको लागि। अनि त्यस हुनाले मैले एकदम अनुरोध गरेँ। आज हामी यति गरौँ। मेरो विचारमा यो महाधिवेशन चल्दै गर्दा त सकिए पछाडि फेरि एक सेसन म यसरी नै कुराकानी गर्नेछु। धन्यवाद, नमस्ते।